ए नेकपा एमाले रवा सबके पार्टी बा, ए रवा सबके पार्टी बा, हमरा सबके पार्टी बा। ए कोनो जात विशेष के पार्टी, ए भूगोल विशेष के पार्टी नहीं खे, नहीं के पार्टी पनि भन्नुपर्छ कि। ए हमरा सबके साझा पार्टी बा। रवा सबके हम आ सबके पार्टी नेकपा एमाले में आ सबको स्वागत करतानी, बहुत बहुत स्वागत करतानी, बहुत बहुत स्वागत बा आ सबके। अब भोजपुरी में बोल्न पाए राम्रो हुन्थ्यो। भोजपुरी बोले में हमनी के बहुत कठिनाई बा, आ सबके मालूम बा। हम भोजपुरी मैथिली
बोल्नु जति आउँछ।
नहीं बोलतानी के भन्छ।
लेकिन कोशिश करतानी टुटफुट एने ओने होई त समझ के
इसलिए हम अब नेपाली में भनौँ। हाँ, तपाईहरू सबैलाई स्वागत छ। हामी सबै यो देश गरिब रहन सक्ने, गरिब हुने देश नै होइन। यो देशमा हिमाल छ, पहाड छ, तराई छ, उर्वर जमिन छ, नदी नाला छन्, हिमतालहरू छन्, झरनाहरू छन्, खोलाहरू छन्। असाधारण देश छ। यहाँ प्रकृतिको यस्तो सिँचाइको प्रकृतिको आफ्नो व्यवस्था छ। उसले ठाउँ ठाउँमा खोला पुर्याइदिएको छ। ती खोलाले जमिनलाई रुखो हुन, माटोलाई मर्न, सुक्खा भएर माटो मर्न दिँदैनन्, त्यसमा रस पुर्याइराखेका हुन्छ। त्यसले गर्दा त्यहाँ रुख बिरुवाहरू बाँचिरहेका हुन्छ। हाम्रो देशको जमिन जिउँदो छ, तर यो रासायनिक मल, कीटनाशक आदिले हाम्रो देशको माटोलाई मार्न खोजेको छ। त्यो माटो मर्न नदिएर हामीले जीवित बनाएर कृषिलाई आधुनिकीकरण गर्नु छ। आज सब कृषि पेसामा संलग्न बानो, बहुत आज सब में से बहुत लोग कृषि पेशा में संलग्न बा रहल बानी। त्यसकारण तपाईहरूलाई थाहा छ यो कुरा। हामीले कृषिको आधुनिकीकरण गर्नुपर्छ, उद्योगहरूको स्थापना गर्नुपर्छ। विशेष औद्योगिक क्षेत्र हामीले सिमरामा त्यसै कारण स्थापना गरेका छौँ। त जे होस्, हामीले नयाँ औद्योगिक क्षेत्र त्यहाँ घोषणा गरेका छौँ। त्यहाँ व्यापारको थुप्रै सम्भावना छ र मुख्य नाका नै नेपाल आउने वीरगञ्ज हो व्यापारका लागि। तर हामीसँग बाहिर पठाउने चिज छैन, हामी उत्पादनै गर्दैनौँ, हामी खालि ल्याउँछौँ मात्रै, किन्छौँ मात्रै। जब व्यापारमा बाहिर पठाइँदैन, बेचिँदैन, खालि किनिन्छ मात्रै, अनि व्यापार के हुन्छ? व्यापार हुँदैन। व्यापार भनेको त आफ्नो उत्पादन अरूलाई बेच्ने व्यापार हो, अरूसँग किनेर लाउने खाने भनेको व्यापार होइन। हामीले अब हाम्रो साँच्चैको व्यापार गर्नुपर्दछ। निर्यात बढाउने उत्पादन त्यतापट्टि जानुपर्छ, आत्मनिर्भर बनाउने उत्पादन त्यतापट्टि जानुपर्छ। यस्ता अनेक योजनाहरू लिएर
सरलाईको मूर्तियामा मूर्तियामा सरलाई।
यो मूर्तिया, सर्लाहीको मूर्तियामा रहेछ औद्योगिक क्षेत्र। र त्यो औद्योगिक क्षेत्रबाट हामी उद्योग धन्दा, रोजगारीका अवसर, नयाँ नयाँ चिजहरूको उत्पादन र त्यो निर्यात समेत गर्ने, त्यस ढङ्गले हामी अगाडि बढ्नेछौँ। हामीले आफूले उत्पादन उपभोग गर्ने वस्तुहरूको पनि उत्पादन गर्दा आयात घट्छ, बाहिरबाट सामान किनेर ल्याउनु पर्दैन। यसले राष्ट्रको अर्थतन्त्रलाई फाइदा पुर्याउँछ। प्रदेश नम्बर 2 विकास नहुने ठाउँ होइन। अब त प्रदेश नम्बर 2 मधेस नाम दिइएको छ। त्यो वास्तवमा एउटा जानकी प्रदेश, मिथिला प्रदेश, जो हाम्रो अपनत्वसँग जोडिएको जानकी प्रदेश, जानकी प्रदेश जनक प्रदेश मात्रै, जनकपुर मात्रै होइन। अब राम जन्मभूमि अयोध्यापुरी पनि 2 नम्बरसँगै जोडिएको छ, केही 2 नम्बर केही 3 नम्बर। पहिलेको त 2 नम्बरै हो, अहिले मात्र 3 नम्बर परेको थोरै थियो। अत्यन्तै यहीँ छिन्नमस्ता, यहीँ गढीमाई, यहीँ जनकपुर, यहीँ अयोध्यापुरी, यस्ता मन्दिरहरू अनेक मन्दिरहरू त्यहीँ छ। 2 नम्बर अथवा मधेस प्रदेशमा उर्वर जमिन छ, अन्तर्राष्ट्रिय नाकाहरू छ। अब वीरगञ्ज काठमाडौँ रेल आउँदैछ, त्यो हाम्रै समयमा ल्यायो। पथलैया वीरगञ्ज सडक चौडा गर्दैछौँ अझै पनि, किनभने त्यो भइसकेको छैन राम्ररी, त्यसलाई चौडा गर्ने तपाईँहरूले देख्नुभएको छ। ढल्केबरदेखि जनकपुर एकपल्ट म 2.5 घन्टा लगाएर ढल्केपुरबाट जनकपुर पुगेको थिएँ, बाटो त्यति खराब थियो। अहिले 15 मिनट 20 मिनटमा ढल्केबर जनकपुर सजिलोसँग गाडी नहल्लाइकन पुर्याउन सकिन्छ। यस्ता विकासका कामहरू हामीले थुप्रै गर्दै आएका छौँ, गरेका छौँ, सिँचाइका काम गरेका छौँ। र प्रदेश नम्बर 2 कै सिँचाइको लागि हामीले सुनकोशी मरिन डाइभर्सन, त्यसबाट बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाका 1,85,000 बिघा जमिन सिँचाइ हुन्छ। 1,85,000 बिघा सिँचाइ हुने आयोजना बन्दैछ र त्यहाँ 31 मेगावाट विद्युत पनि निस्किन्छ। तराईको विद्युतको माग ठुलो मात्रामा त्यसले पनि पुरा गर्छ, ठुलो मात्रामा। त्यो औद्योगिक क्षेत्र, औद्योगिक प्रदेश भएको हुनाले त्यहाँ विद्युतको माग पनि त्यसै गरी धेरै हुन्छ, त्यसलाई हामी आपूर्ति गर्न सक्छौँ। यी कामहरू ढल्केबर मार्फत हामीले पहाडतिरको विद्युत ढल्केबर मार्फत भारत पठाउने, भारतबाट विद्युत ल्याउँदाखेरि ढल्केबर मार्फत ल्याउने त्यो आयोजना बनिसकेको छ। अब बुटौल गोरखपुर आयोजना, ट्रान्समिसन लाइन र गोरखपुरबाट फेरि घुमेर ढल्केबर आउने र त्यो मिसिएर फेरि यता पहाड हुँदै एउटा सर्किटको रूपमा काम गर्ने, त्यस ढङ्गले हामी निर्माण गरिरहेका छौँ। अथवा प्रदेश नम्बर 2 मा अब कमला, सुनकोशी कमला डाइभर्सन बनाउने हो भने 1,70,000 बिघा जमिन सिराहा, सप्तरी, सिराहा, धनुषा र महोत्तरी यी जिल्लाहरूका 1,70,000 माथिल्लो भेगका, यी जिल्लाहरूको माथिल्लो भेग बढी सिँचाइ हुन्छ, सर्लाहीको माथिल्लो भेगसम्म सिँचाइ हुन सक्छ। यसरी तराईको सिँचाइको ठुलो समस्या केही वर्षभित्र हामी समाधान गर्दैछौँ। अहिले काम भइरहेको 1,85,000 बिघा जमिन थप सिँचाइ गर्ने आयोजना, त्यो त अहिले धमाधम काम भइरहेको छ सुनकोशी मरिन डाइभर्सन। यसले तराईको, तपाईँहरूको क्षेत्रको, तपाईँहरूको प्रदेशको कृषिको आधुनिकीकरणको सम्बन्धमा अत्यन्तै ठुलो महत्त्वको काम हुनेछ। हुलाकी राजमार्ग तपाईँहरूले देख्नुभएको छ, हामीले हुलाकी राजमार्ग निर्माण गरेका छौँ र अब लगभग कम्प्लिट हुने स्थितिमा पुगेको छ। यसरी हुलाकी राजमार्ग, यदि हुलाकी राजमार्ग तयार भइसक्यो भने त्यो तयार भइसकेपछि नारायणघाट र त्यताबाट नारायणघाटबाट काठमाडौँ जाने वा पश्चिमतिर जाने कुराका लागि हेटौँडा आएर अनि घुमेर जानुपर्ने स्थिति हुँदैन। नारायणघाट पुग्नलाई हेटौँडा घुम्नु पर्दैन, त्यहाँबाट सिधै नारायणघाट जाने प्रबन्ध हुन्छ। यातायातमा पनि थुप्रो योगदान पुग्छ। यसरी यस क्षेत्रमा पर्यटन, कृषि, उद्योग, व्यापार सबै क्षेत्रमा हामी राम्रो गर्न सक्दछौँ। र हामीले भनेको नारा लाउँदा बेटी बचाउ बेटी पढाउ भन्ने व्यवहारमा साइकल पचाउ वाला काम, त्यस्तो खालको काम हामी गर्दैछौँ।